हजुरहरूले सबैले चाहिँ अब एक
त्यहाँबाट आँसु पनि झऱ्यो है। यस्तो राम्रो राम्रोहरू।
दिदीबहिनीहरू चाहिँ खाली गाग्रो लिएर सिंहदरबारमा फेरि आउन नपरोस् भन्ने चेतवानी पनि।
यहाँनिर हाम्रो खाजा पनि आएछ, खाजा। ओहो, खोइ के के छ हौ हाम्रो खाजा? ए आलुदम, फ्राई राइस होइन, आज दिदी बहिनीहरूले हो। ए ल, 13 नम्बर बासीले चाहिँ हाम्रो खाजा खुवाउँदै रहेछ। आज चाहिँ दिदीबहिनीहरूले स्वस्तिका चोकमा यहाँनिर बसेर मिठो मिठो खाजा खाँदै हुनुहुन्छ। हाम्रो नानाले सक्नु भएछ ल है, यसरी खाँदा खाँदै हुनुहुन्छ सबैजना। हाम्रो बुवाहरू पनि हाम्रो। ए यहाँ त हजुरहरू त जानु न, आफै जानु,
आउँदैछ होइन, आउँदैछ।
ल्याइदिन्छ अरे। ए ल ल, ए ल ल, ठिक छ ल। नानाहरू यहाँनिर बसेर खाइरहनु भएको छ। चोकमा, स्वस्तिका चोकमा काम गरिसके पछाडि चाहिँ
खाना लिएर आयो।
उहाँहरू खाजा खाँदै हुनुहुन्छ आफ्नै घरबाट लिएर होइन, आफ्नै घरबाट होममेड।
खाइदिउँ है, खाइदिउँ है।
ओहो ल है, होममेड है, ल है। के अरे कोकामा पाइप उसमा नि खाना उहाँ नि पसिने, आज नि उहाँ कहिले नचढ्ने रहेछ ल। त्यसो गरी दिदीबहिनीहरूले खाँदै हुनुहुन्छ।
अलिकति।
खाँदै हुनुहुन्छ खाजा दिदीबहिनीहरूले काम सके पछाडि चाहिँ। ल एकछिन अरूलाई दिनु, अरूलाई दिनु।
यो
मिठो छ है, मिठो आज हाम्रो दिदीबहिनीहरूले होइन।
हाम्रा दिदीबहिनीहरूलाई एउटा
धन्यवाद। खाजा ल्याउने आज
धन्यवाद।
अध्यक्षको
धेरैजनाले ल्याउनु भएको छ होइन, धरान 13बाट मेन, अनि गमकुमारी गेलाल, सुनिता गुरुङ, कमला लिम्बू दिदीले ल्याउनु भएको छ। अब तातो तातो बिचराहरू भोकायो भनेर ल्याउनुहुन्छ, खुसी लाग्छ। यस्तै खानु पाइराखौँ भन्न चाहन्छु।
अब यो खाजा त तपाईँहरू व्यक्तिगत हिसाबबाट ल्याउनु
आलुदम भएछ।
यो संरचनाहरू
हुन्छ, म खान्छु, एकछिनमा खान्छु, खानु न। ल ल ल, तपाईँहरू। प्रसाद दाजु कस्तो छ आज खाना खाजा?
हजुर,
आज कस्तो छ आज खाजा?
कस्तो भने जस्तो नसुन्नु एकदमै राम्रो हुन्छ होइन।
हजुर त्यही त नि, फेरि सधैँ फेरि कोकामा पनि हाम्रो कमला नानै, यहाँ पनि कमला नानै, के हो?
यहाँ चाहिँ अम्बिका, इन्द्र, विमला, आलुदम चाहिँ म है।
ए आलुदम चाहिँ हाम्रो नाना कस्तो भयो आलुदम खाएर भनिदिनु दाजु, हाम्रो नाना यहीँ हुनुहुन्छ।
जहाँ जहाँ हाम्रो कमला नाना हुन्छ त्यहाँनिर कस आज कमला दिदी, अम्बिका दिदी अनि अर्को विमला दिदीहरूकोमा पुलाउ, आलुदम, नानीलाई के भन्छ
अम्बिका दिदी, विमला दिदी, इन्द्र दिदी। यो
मिक्सवाला छोला, अनि यता फेरि अचार।
छोला अचार
उहाँहरूले बनाएको खानु त अब भाग्यमानले मात्रै भेट्छ।
अझै भेट्नु पर्छ, 2 वर्ष भयो।
कति वर्ष भयो? 2 वर्ष भएन खाएको।
ल
खोला खोली
दिनेश दाई, ओहो हाम्रो दिनेश दाई पनि ल कस्तो भएछ दाजु आज?
हजुर, मिठो छ, मिठो छ नानी, एकदम मिठो छ, राम्रो छ।
मिठो छ है। कति खुसी हुनुहुन्छ हाम्रो दिदीबहिनीहरूले आज पाइप किनेर दिनुभयो तपाईँहरूलाई होइन?
होइन, खुसी खुसी उहाँहरूले एउटा इँटामा अर्को इँटा थप्नुभयो। यो धरानको लागि, समग्र धरानेको लागि हो न, यो मेरो हर्कसाम्मको लागि होइन, धरानको लागि हो। उहाँहरूले सहयोग गर्नु ठुलो, उहाँहरूले चाहिँ ठुलो धेरै धेरै धन्यवाद।
नगर प्रमुखको तर्फबाट, हाम्रो तर्फबाट हामी के भन्न चाहन्छौँ, हामीलाई 21वटा पाइप आयो, 21वटा पाइप आयो, धेरै खुसी छौँ हामी।
आयो। हजुर
21वटा पाइप भनेको धेरै कुरा हो।
एकदम हुन्छ दाजु, thank you.
हजुर हस् हस्,
यसै गरेर हाम्रो कोकाको पनि अहिले चाहिँ म्यानेजर हुनुहुन्छ, उहाँले चाहिँ उहाँलाई पैसा हस्तान्तरण गरिसक्नु भएको छ। दिदीबहिनीहरू पनि खरायो उहाँहरू यसरी बसेर यहाँनिर खाजा खाँदै हुनुहुन्छ। ल यसरी साह्रो मिठो गीत गाउने हाम्रो नाना।
आउनु आउनु आउनु।
खाएर गएको।
समला राई धरान 11 1100, मनिका लिम्बू राई धरान 19 500, डम्बर कुमारी गेलाल धरान 16 500, विमला लिम्बू धरान 13 1100, अम्बिका सङ्ग्रौला धरान 13 1100, चन्द्रकला लिम्बू अन्तारी 1100, पर्मिला राई धरान 13 2000, कुमारी राई धरान 16 1010, सजना राई धरान 17 1020, विनिता याखा श्रेष्ठ धरान 11 1010, सिमरान लिम्बू धरान 5 1000, राजकुमारी राई धरान 5 1000, नन्दकुमारी लिम्बू धरान 15 500, मनकुमारी लिम्बू धरान 15 1050। यसै गरी रूपा खापुङ राई धरान 15 2500, रिता सिप्थुङखा राई धरान 18 5777, चन्द्रकला याखा धरान 16 2000, दुर्गा राई 34 घरे चिन्नका लागि दुईजना हुनुहुन्छ, धरान 11 5000, मनिषा जिमी याखा धरान 11 1005, गीता जिमी याखा धरान 11 2105, इन्द्रादेवी लिम्बू धरान 13 500, विष्णु कुमारी लिम्बू धरान 13 500, लीला सुब्बा 13 600, लीला परियार 11 1000, सुनिता जिमी याखा 2105, अनिता याखा धरान 11 1005, मधुरै धरान 11 1005, पूर्णमाया याखा धरान 11 1050, कमला गुरुङ धरान 11 1005, कृष्ण याखा धरान 11 1005, बेकुमाया मगर धरान 11 505, कृष्ण थुलुङ कुमारी राई धरान 5 1500, हिरा माया गुरुङ धरान 13 1500, मायाबी मगर धरान 13 1100, सरिता कुरुम्बाङ लिम्बू धरान 13 500, निमा शेर्पा राई धरान 13 500, सुनिला याखा धरान 16 2000, सवित्रा याखा धरान 16 2000, सीता याखा धरान 7 500, कृष्ण देवी राई धरान 10 500, निशा लिम्बू धरान 17 2000, अमृता राई धरान 16 2005, सुनिता गुरुङ धरान 16 1500, चन्द्र सम्पाङ धरान 5 1010, गङ्गा राई धरान 12 500। अब यता पनि छ, धेरै छ। पार्वती राई धरान 18 1000, कमला राई धरान 18 1100, पद्मा राई धरान 18 1000, इन्दिरा राई धरान 11 5000, गङ्गा लिम्बू धरान 11 1000, अम्बिका राई धरान 12 1100, तारा साङ्गेङमा धरान 11 2500, सम्झना राई धरान 11 2000, कमला लिम्बू 2000, ईशा लिम्बू 2100, सानु चामलिङ 18बाट 1500, लक्ष्मी याखा 18बाट 1500, गीता याखा 18बाट 1000, सुनिता बडामा धरान 13 1100, मनकुमारी राई 13 1100, माया याखा 11 500, उमा लिम्बू 13 500, निमा राई 13 650, मिना तिलकुमारी राई 13 550, पञ्चमाया तामाङ धरान 16 500, दीक्षा लिम्बू धरान 5 1005, सङ्गीता लिम्बू धरान 5 1005, होमकाला राई धरान 5 1005, देवी श्रेष्ठ धरान 16 605, सुषमा विश्वकर्मा धरान 12 500, इस्पा लिम्बू धरान 15 1000, सङ्गीता राई धरान 5 600, सिर्जना राई धरान 12 505, पुनम काम्बाङ देवन धरान 16 505, पुष्पा राई धरान 15 1005, गीता गुरुङ धरान 12 1055, पर्वता सङ्ग्रौला धरान 1 1100, शुक्र राई धरान 17 505। यति गरेर सबैको नाम आयो जस्तो लाग्यो। हाम्रो जम्मा रकम 1,39,582। स्वतन्त्र दिदीबहिनी समूहबाट उठेको हाम्रो कोका टूको लागि 1,39,582। यति भन्दै म हाम्रो सचिवलाई केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो एसटिपी ग्रुपको अध्यक्षज्यू, म चाहिँ तुलसी सुब्बा, एसटिपी ग्रुपको सचिव। अलिकति मैले चाहिँ थोरै समय लिन चाहेँ र देश तथा विदेशबाट हामीलाई मिडियाबाट हेरिरहनु भएको सम्पूर्ण आदरणीय महानुभावज्यू र खानेपानी मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, प्रदेशका सम्पूर्ण मन्त्रीज्यूहरूलाई पनि हाम्रो एसटिपी ग्रुपको तर्फबाट नमस्कार सेवायो भन्दै हामीले चाहिँ स्वतन्त्र दिदीबहिनी समूहले चाहिँ थोपा थोपा मिलेर साँगर बन्छ भने जस्तै यो हाम्रो कोका टूको खानेपानीको पाइपलाइन विस्तारमा चाहिँ हामीले पकेट मनीबाट कटाएर यो रकम सङ्कलन गरेका हौँ र सबैजना दिदीबहिनीहरूले चाहिँ घरधुरी एक एकवटा पाइप दिने पनि प्रतिबद्धता जनाउनु भएको छ। र मिडिया मार्फत चाहिँ हाम्रो दिदीबहिनी समूह मार्फत चाहिँ म के भन्न चाहन्छु भने भर्खरै हाम्रो नगर प्रमुखज्यू चाहिँ राजधानी केन्द्र सरकारलाई चाहिँ खानेपानीको कोशीको प्रोजेक्टको लागि रित्तो गाग्री लिएर जानुभएको थियो। त्यसै क्रममा चाहिँ विभिन्न मिडियामा र हाम्रो खानेपानी मन्त्रीज्यूले पनि पानीको अभाव रहेछ भन्नुभयो। वास्तवमै हाललाई चाहिँ खानेपानीको धरानमा अभाव भएको छैन भनेर प्रश्न पार्न चाहन्छु। र अहिलेको यो कोका टूको पनि खानेपानी हाम्रो वार्षिक लगभग लगभग धरानमा चाहिँ 3000 भन्दा बढी नयाँ घरधुरीहरू थपिरहेको अवस्थामा हामीले चाहिँ यो घरधुरीहरूलाई समस्या नहोस् भनेर जोहो गर्नको लागि यो कोका टू चाहिँ हामीले अहिले गरिरहेका छौँ। अझै पनि कोकामा चाहिँ अथाह पानीको स्रोत भएको हुनाले पनि हामीले यो गरिरहेका छौँ। र हामी के प्रश्न पार्न चाहन्छौँ भने अहिले तत्कालको लागि धरानमा खानेपानीको समस्या छैन, हामीलाई सहज छ। विगत 3 वर्षभन्दा अगाडिभन्दा धेरै खानेपानीमा सुधार भएको छ। तर पनि केन्द्र सरकारलाई, हाम्रो प्रधानमन्त्रीज्यूलाई, खानेपानी मन्त्रीज्यूलाई हामी के अनुरोध गर्दछौँ भने कोशीको प्रोजेक्ट को चाहिँ आवश्यक पर्याप्त मात्रामा चाहिँ र बजेट विनियोजन गरेर निकासा गरिदिनु पर्यो, टेन्डर आह्वान गरेर सञ्चालन गरिदिनु पर्यो। यो चाहिँ हाम्रो नगर प्रमुखज्यूले अहिले तत्कालको लागि होइन, सयौँ वर्ष हाम्रा छोरा छोरी नाता नातिना को लागि भनेर चाहिँ जोहो गर्नको लागि उहाँले केन्द्र सरकारलाई चाहिँ माग गर्न जानुभएको थियो। त्यसलाई चाहिँ अहिले नै समस्या छ भनेर यसरी हल्ला नफैलाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यो आगामी 2081-82को योजनामा चाहिँ उहाँहरूले पारिदिनु भएन भने सम्पूर्ण धरानका दिदी बहिनीहरू चाहिँ खाली गाग्रो लिएर सिंहदरबारमा फेरि आउन नपरोस् भन्ने चेतावनी पनि। त्यसै गरी धरानमा रहनुभएका 42,000 घरधुरीका हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के आह्वान गर्छौँ भने एकैछिन तपाईँहरूले सोच्नुहोस् त, पानी नहुँदा हामीलाई कति समस्या हुन्छ, हामी पानी बिना केही गर्न सक्दैनौँ। त्यही भएर हाम्रो विभिन्न विलासीका अब मनोरञ्जनका खर्चहरूलाई कटौती गरेर एक घर एक पाइप हाम्रो नगर प्रमुखज्यूले आह्वान पनि गर्नुभएको छ। हजुरहरूले सबैले चाहिँ अब एक घर एउटा पाइप पनि प्रदान गरिदिनु हुन हार्दिक आह्वान गर्दछौँ।
सक्नेले
सक्नेले र नसक्नेले चाहिँ अब 6 दिन पेटका लागि एक दिन देशका लागि भनेर पाइप तान्न पनि आइदिनुहोस् भनेर हार्दिक अनुरोध गर्दै हाम्रो एसटिबी ग्रुपको अध्यक्ष श्री विष्णु कुमारी याखा वानेमज्यूले चाहिँ यो रकम सङ्कलन गर्न धेरै मेहनत गर्नुभएको छ।
देशका लागि।
उहाँलाई हाम्रो समूहको तर्फबाट तालीले धन्यवाद दिउँ। र हाम्रो यो रकम चाहिँ कोका खानेपानी प्रोजेक्ट टूका म्यानेजर हाम्रो दिनेश दाईलाई हस्तान्तरण गरिदिनु हुन पनि अनुरोध गर्दछु।
यहाँ लेखेको छ है। ल तपाईँले यता देखा पर्नु, यता देखा पर्नु।
दिनेश दाई आउनु
फेरि एकचोटि वाचन गरिदिनुहोस् दिदी रकम।
रकम
हाम्रो दिदीबहिनीको रकम सङ्कलन भएको 1,39,592
अलिक सुनेन।
यस
अच्छा
ए 82, 1,39,582।
ल
हजुर,
हालेर
पानी खान पाओस् धरान सम्पूर्णले।
हजुरको के कुरा राख्नु
राख्नु राख्नु
हामीलाई दिदीबहिनीलाई आशीर्वाद। दाजुभाइको पालो।
यहाँ आदरणीय नगर प्रमुखज्यू, सम्पूर्ण चाहिँ हामीलाई हर टाइम साह्रो गाह्रो पर्दाखेरि साथ दिने हाम्रा स्वतन्त्र नागरिक समाजका दिदीबहिनीका समूह लगायत मिडिया साथीहरू र हामीलाई दैनिक श्रम अगुवाई गर्ने साथीहरू सम्पूर्णलाई मेरो हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूले एउटा हामीलाई यो घडी पाइपको धेरै आवश्यक परेको छ, यहाँहरूले मनन गरिरह्यो, सङ्कलन गरिरहनु भयो। हामीलाई यो 20-21वटा पाइप भनेको ठुलो कुरा हो। 21वटा पाइप आउँछ मैले हिसाब गर्दाखेरि। र यहाँहरूलाई मेरो तर्फबाट भन्दा पनि हाम्रो मेयर साहबको तर्फबाट, हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले हामीले जहिले पर्दाखेरि हामी साह्रो गाह्रो हुँदाखेरि चाहिँ हजुरहरूले साथ दिनुभएको छ। यो चाहिँ नि हामी मेयर साहबले पनि भुल्नुहुन्न, हामी धरानले भुल्ने छैन। हजुरहरूले गरेको चाहिँ उपहार दिए उपहार चाहिँ हामी साथ चाहिँ हामी कहिले कसैले भुल्ने छैन भन्दै म यहाँहरूलाई धेरै धेरै धन्यवाद। आउने दिनमा कति सहयोगहरू आज हाम्रो प्रोजेक्टहरू भइरहेछ, हरेक प्रोजेक्टहरू दिदीबहिनीहरूले हामीले साथ दिएर हरेक कुरो सफल भइराखेका छौँ अहिले धरानमा। र अब यसै गरी चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजबाट पनि सहयोग आउँछ, तर के कति आउँछ हाम्रो दाजुहरू जुन सल्लाहकार दाजुहरू हुनुहुन्छ, हाम्रो पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले छलफल गरेर हामीले पनि गर्ने नै छौँ जे जति आउँछ। र यहाँहरूलाई यति भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु र यति नै छ। हस्त धन्यवाद।
बिल दिनुभयो, बिल दिनुभयो। ल तपाईँहरू यता आउनुहोस् अब अलिकति। तपाईँ होइन अध्यक्ष
अध्यक्ष
के अरे अब लास्टमा म बोल्छु ल। म बोल्ने बेला खालि के अरे है के गर्ने गर्ने। ल सबैजनालाई धन्यवाद छ, हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू सबैलाई, पत्रकारहरूलाई पनि धन्यवाद छ। काम गर्दैछौँ, थाहा भएकै कुरा हो, धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन, अरूले भन्नु होइन। हामी आफूले के गर्दैछौँ भन्ने व्याख्या विश्लेषण नगरिरहौँ, अरूले गरोस्। हामी यो कोकाको पानी ल्याउने भन्ने कुरा छँदैछ, भोलि श्रमदान हुँदैन, भोलि हाम्रो कार्यपालिका बैठक पनि छ, पर्सि सायद जान्छौँ होला, भोलि म नोटिस दिन्छु होइन, जानकारी भोलि म दिन्छु। र सबैजना यो स्वस्तिका चोकको यो ज्येष्ठ नागरिक यहाँनिर चाहिँ अब हामी पनि बुढाबुढी हुन्छौँ पछि, यहाँनिर चाहिँ बुढाबुढी हाम्रा अभिभावकहरू आएर बस्नुहुन्छ। बस्दाखेरि यताभरि नराम्रो लाग्दो मैलै मैला फोहोर होइन, कहिले प्लास्टिक कहिले कपडा के के भइरहेको छ र यहाँनिर चाहिँ अब हामी त्यो गर्दैनौँ। यो सबैलाई थाहा भएकै कुरा हो। र यो बनाउने कुरामा चाहिँ हाम्रो
फुलमाया
फुलमाया हाम्रो सिस्टर अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष को छ?
उपाध्यक्ष आउनुभएको छ
छैन, एनिवेज अरुणा उपाध्यक्ष, सचिव को छ?
अरुणा लिम्बू,
राधिका।
राधिका सचिव। आहा ल राम्रो। अनि कोषाध्यक्ष को छ?
कमला दिदी।
कमला।
कमला राई, उहाँ अस्वस्थ हुनुहुन्छ।
कमला आउनुभएको छ।
अच्छा कमला है। र यसरी चाहिँ नि उहाँहरूको लिडिङमा सबैजना लाग्नु पर्यो।
सहसचिव हुनुहुन्छ सर दुर्गा राई।
यहाँ दुर्गा राई सहसचिव होइन, माथि हुनुहुन्छ कि कोही कहाँ हुनुहुन्छ?
कता हुनुहुन्छ? हात हलाइदिनु न।
ए पर चाहिँ हुनुहुन्छ।
पर यता आउनु दिदी, यता।
यहाँ
अच्छा दुर्गा राई, म दुईजना। अच्छा अच्छा, ओके, thank you. है ल राम्रो छ, टिम राम्रो छ। र तपाईँहरू अरूले पनि आएर सघाउनु पर्यो। हाम्रो यहाँ आइतबार र सोमबार हुन्छ होइन काम?
हजुर, तर भोलि पनि गर्छौँ हामी यहीँ।
आइतबार र सोमबार मात्रै हुन्छ। भोलि पनि गर्ने भन्ने कुरा रहेछ। र यहाँनिर चाहिँ अब हामी के गर्छौँ भने यहाँदेखि यता हरियो दुबो रोप्छौँ, बिचबिचमा हाम्रो रोज गार्डनकै जस्तो रोजहरू हुन्छ, उतादेखि उता चाहिँ फलैता हुन्छ बस्ने, त्यस्तो हुन्छ यहाँ है। र यो हो, अलिकति ध्यान दिएर सुन्नु है, सहरको सौन्दर्यीकरण भन्छ यसलाई होइन, सौन्दर्यकरण। मान्छे पनि हामी कस्तो राम्रो मेकअप गर्छौँ नि होइन, म चाहिँ गर्दिनँ तर अनुहार पनि परेको छैन, गरेर पनि के गर्ने होइन। कपिलता र खापिल्टा छ यता हो अब यसो लाग्यो भने के खाना पसिजान्छ है। परेलाहरू टक्क मजाले मजाले होइन, हिँड्दाखेरि राम्रो देखिन्छ नि त होइन, राम्रो छ त्यही माथि अझै राम्रो देखिन्छ भने जस्तो हो। धरान हाम्रो राम्रो त छ, तर अझै यसमा चाहिँ फुलहरू रोप्यौँ होइन। अब यो थुप्रै यस्तो कामहरू हाम्रो सुरु हुँदै जान्छ, हामी यता माथितिर पनि जान्छौँ, तर अहिले भन्दिनँ म, धेरै नै भइहाल्छ होइन। यो काम चाहिँ हामीले गर्छौँ यहाँ है। त्यसको लागि तपाईँहरू सबैजनाले सहयोग गर्नु पर्यो। 10-15 जना मात्रै आएको देख्छु घरिघरि, सबैले समय निकाल्नु होला अलिअलि, सबैले अलिअलि गर्दाखेरि जोस पनि धेरै चल्छ होइन। जसरी यो चाहिँ नि 1 लाख कति हजार बुझाउनु भयो आज,
2 लाख 2 लाख होइन।
39,000।
त्यो पनि एकजनाले मात्रै गरेको होइन, यहाँ सबै मिलेर 1000, 500, 2500 यस्तो केहीहरू मैले त्यहाँ सुन्दै थिएँ होइन, त्यो डिटेल पनि यहाँले राख्नु होला। र यसरी नै तपाईँको चाहिँ हामी सबैले गऱ्यौँ भने सजिलो हुन्छ।
पुरानो बजार पनि अलिअलि गुनासो आउँदै थियो कि सर, अब श्रमदान गर्नुपर्छ।
ठिक छ। अब त्यो एकछिनमा, अब एकछिनमा पहिला यो गरिसकौँ न होइन, त्यो चिज छ। र सबैलाई धन्यवाद दिन चाहन्छु दिदीबहिनीहरू सबैजना। त्यो के अरे 2500 सहयोग गर्ने मान्छे पनि उठ्नु पर्यो, पर लुकेर बसेको जस्तो देख्छु र नि। ए हो त्यसरी है। ल दिदीहरू सबैजना कति रमाइलो छ क्या, दिदीबहिनीहरू मिलेर यसरी काम गरेको, यो त एउटा नयाँ इतिहास हो नि त होइन, नयाँ इतिहास हो। अब यहाँ धरानमा थुप्रै हुनुहुन्छ दिदीबहिनीहरू होइन, सबैजनालाई तपाईँहरूले श्रमसँग जोड्नुपर्छ, श्रमद्वारा विकाससँग जोड्नुपर्छ, त्यो चिज हो। र सबैजना सिनियर दिदीहरू, मसिना बहिनीहरूलाई धन्यवाद छ। हाम्रो शर्मिला बहिनी पनि आउनु भएको छ, खुसी लाग्यो होइन, long time no see. Anyways English तर हाम्रो मिल्छ र केही छैन, केही छैन होइन। सबैजना आउनु होला है, त्यो भन्न चाहन्छु। र नयाँहरू आउनु भएको छ, जस्तै मैले उहाँलाई नयाँ देख्दैछु होइन, नयाँहरूलाई वार्म welcome गर्नु होला है। नयाँहरू पनि हुनुहुन्छ, पुरानोले नयाँलाई होइन वार्म welcome गर्ने हो होइन, यस्तो गरेर होइन सबैजनालाई समेट्दै जानु होला। र हाम्रो यो समूहको बारेमा, यो समूहले गर्दै गरेको श्रमको बारेमा होइन, यो श्रमको प्रकृतिको बारेमा, हाम्रो उद्देश्यको बारेमा पनि भन्नु होला केही कुरा होइन। नयाँ मान्छेलाई अलि धेरै केयर गर्नुपर्छ है, पुरानो त छँदैछ, नयाँलाई केयर गर्नुपर्छ। र एउटा कुरा अब मैले अन्त्यमा एउटा कुरा भने, अहिलेसम्म भनेकै थिइनँ कि केही भनेको पो थिएँ, एउटा कुरा फेरि थप्नु पर्यो। श्रमदाताले गुनासो गर्दैन, गुनासो नगरिकन देशका लागि, आफ्नो गाउँठाउँका लागि श्रम गर्ने मान्छेलाई श्रमदाता भन्नुपर्छ। त्यसले गर्दाखेरि गुनासाहरू छन् भने पनि त्यसलाई होइन यसो साइडमा लगाउने अनि अगाडि बढ्नुपर्छ, त्यो भन्न चाहन्छु सबैजनालाई है। हार्दिक धन्यवाद छ, दिदीबहिनीहरूले ठुलो सहयोग गर्नुभयो कोका खोलाको लागि, कोका खोलाको खानेपानीको पाइपको लागि। इनफ्याक्ट त्यो हामीलाई निकै नै चाहेको पनि छ हौ, निकै चाहेको छ।
अब त्यहाँसम्म आएको छ, फुलबारी कटेको छ। अब त्यहाँदेखि यता फेरि अब हामीलाई थुप्रै छ होइन, यस्तोहरू छ, यस्तोहरू छ होइन, यस्तोहरू छ। त्यसले गर्दाखेरि र यहाँहरूको सहयोग, आर्थिक सहयोग, श्रमदानको सहयोग सबैको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भने है, thank you so much. सबैजना इमान्दार भएर काम गर्नु।
आजको खाजा चाहिँ 13 नम्बर हैन, अम्बिका कमला दिदीले ल्याउनु भएको छ।
एउटा सामूहिक तस्बिर खिचौँ यहाँ।
अम्बिका पर्वत सङ्ग्रह बिमलाहरूले धरान 13 खाजा ल्याउनु भएको छ।
ल, ए मैले यहाँ साँच्ची एउटा धन्यवाद, एउटा खोइ यहाँबाट यसो मैले धन्यवाद पनि दिनुपर्छ हौ। ओहो, झन्डै बिर्सेछु। हाम्रो पार्वता सङ्ग्रौला बहिनीलाई यता आउनको लागि अनुरोध गरेँ मैले यहाँनिर है।
सङ्ग्रह नानी आउनु यता।
सबैजनाले ताली बजाउँ है। किन भन्नु त हिजो पनि मैले धन्यवाद त दिएको थिएँ फोटोमा।
मेरो बहिनी हो नि त।
उहाँ चाहिँ अत्यन्तै राम्रो गीत गाउनुहुन्छ है। थुप्रो त्यो के भन्छ त्यसलाई भन्नु चाहिँ के भाका भन्छ होइन, त्यो भाकामा थुप्रो दिनभरि भए पनि गाइराख्नु है। त्यो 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 चान्चुने ट्यालेन्ट होइन, त्यो चान्चुने ट्यालेन्ट होइन होइन। हामी सबैलाई त्यो गर्न आउँदैन। त्यसले गर्दाखेरि एउटा विलक्षण प्रतिभाको धनी भन्छु हाम्रो चाहिँ सङ्ग्रौला के अरे पार्वता सङ्ग्रौला बहिनी। उहाँले हाम्रो श्रमदानको बारेमा धेरै प्रशंसा गरेर होइन, त्यसको चाहिँ सुप्रचार हुने गरी गीत बनाउनु भएको छ। र त्यो गीत चाहिँ आफैले बनाएर रेकर्ड गरेर आफ्नै खर्चले चाहिँ हामीलाई डेलिभर गर्नु भएको छ। श्रमदानको अभियानलाई वितरण हामीलाई योगदान दिनुभएको छ, कन्ट्रिब्युट गर्नुभएको छ। त्यसको लागि हामीले जोरदार ताली बजाइराख्नुपर्छ। अलिक एकछिन फेरि बजाउनै पर्छ, हो, अझै फेरि बजाउँ है। हो, जति बजाउँदा पनि कम हुन्छ।
एकदमै राम्रो। हेलो
र उहाँको त्यो गीतहरू सुनेर काठमाडौँमा थिएँ म होइन, आँखाबाट आँसु पनि झऱ्यो है।
हजुर,
त्यस्तो राम्रो राम्रोहरू बनाउनु भएको छ।
म छु।
अनि त्यसलाई भिडियो मिक्सिङ कसले गरेको?
म त कहाँ गर्दैछु? कहिले गर्ने?
कसले गरेको?
भिडियो चाहिँ कसले बनाएको?
त्यो भिडियो कसले बनाइदियो?
त्यो अपार रेकर्ड स्टुडियोमा यहाँ छाला चोकमा।
अपार रेकर्ड स्टुडियोमा।
हजुर,
है त्यो भिडियो बनाएको, भिडियो गरेर पोस्ट गरेको चाहिँ उसले
उहाँको नाम चाहिँ बिर्सेँ, अलिकति थाहा छ। हजुर, त्यो
मेरो आवाजले,
मेरो आवाजले गरेको,
उहाँले
ए मेरो आवाजले गरे हो है।
मेरो आवाज
र मेरो आवाज भन्ने मान्छे चाहिँ यहाँ छ, यहाँ छ है मेरो आवाज भन्ने मान्छे चाहिँ। ल, र यसरी के अरे उहाँलाई पनि धन्यवाद छ।
मेरो आवाज उहाँले।
र
Thank you so much.
अब अरूले पनि यसो कविताहरू लेख्नु होइन, धन्यवाद म दिइहाल्छु। र साँच्चै नै thank you very much, thank you very much त्यसको लागि है। ल, एउटा यहाँ सामूहिक तस्बिर खिचौँ, ल एउटा तस्बिर खिचौँ है। हो, तपाईँहरू चाहिँ।
यहाँनिर हाम्रो खाजा पनि आएछ, खाजा हो हो खै के के छ हौ हाम्रो खाजा?
आलुदम,
ए आलुदम, फ्राई राइस होइन, आज दिदीबहिनीहरूले हो।
विमला, अम्बिका, कमला।
ए ल 13 नम्बर बासीले चाहिँ हाम्रो खाजा खुवाउँदै रहेछ।